आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहने दिन रहेको छ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुने देखिन्छ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा पर्न सकिने भएकाले गोप्यतालाई सजगताका साथ अगाडि बढाउनुहोला। घर परिवारमा सँगै बस्नाले बाध्यात्मक काममा अल्मलिने परिस्थिति देखा पर्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेहरूले राम्रो परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। खिसीटुरी गर्ने र प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षीले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यसैले गोपनीयता बाहिरिनाले पनि समस्या पर्न सक्छ, तर आफ्नो साझेदारीले हरेक समस्याको समाधान गर्न सकिने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम बगलामुखी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यस्तै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सकिने दिन रहेको छ। इष्टमित्र नातेदारसँग भेटघाट हुनुका साथै पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने कुरा थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्न सक्छ। इष्टमित्र र साथी सङ्गतिको साथ पाउने र दिन रहेको छ भने परोपकारी र साहसिक काम गर्ने समय रहेको छ। तर भाइ बहिनीको इच्छा पूर्तिका लागि केही धन र समय खर्च हुन सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेषतः सागसब्जी र चिसोजन्य कारोबारीहरूकाले राम्रो गर्न सक्ने दिन रहेको छ। आम्दानीको पाटो सहज नै देखिन्छ, तर पनि फुइँ लगाउने क्रममा मोटो रकम भने खर्च हुन सक्छ। एउटा स्मरणीय आनन्द प्राप्ति हुने दिन रहेको छ। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्दाखेरि केही दिनमै नै घरमा नवीन सुखको आभास हुने दिन रहेको छ। परीक्षा र प्रतियोगिताका दृष्टिकोणले अनुकूल समय रहेको छ। आजको दिन भने कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि प्राप्ति होला। मिथुन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आज मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो अवसर प्राप्ति होला। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासमा सदैव बन्द हुने हुन्छ। त्यसैले आफ्ना कार्यमा क्रियाशील भएर अगाडि बढ्नुहोला। आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन रहेको छ। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ पनि मन र ध्यान केन्द्रित हुन सक्ला। पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकासी पाउन सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवरोध र बाधा सिर्जना हुने तथा अनावश्यक खर्च बढ्ने समय रहेको छ। त्यसैले बेलैमा संयमता अपनाउनुहोला। कुनै पनि जोखिमयुक्त काममा सहभागिता नजनाउँदै राम्रो हुने देखिन्छ। दौडधुप गर्नुपर्ने काम ढुवानी यातायात र मार्केटिङमा भने आजको दिन राम्रो छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्रै लाभ पाइन सकिएला। सुख सुविधाका सामग्रीप्रति समेत आकर्षण बन्न सक्छ, तर आर्थिक पक्ष बाधक बन्ने देखिन्छ। आवश्यक पर्दा ऋण वा सापटी लिनुपर्ने बाध्यात्मक परिस्थिति बन्न सक्ला आजको दिन। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र सजावटका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुक्खा सामग्री, गरगहना र सुनको कारोबार गर्ने व्यक्तिहरूका लागि लाभप्रद दिन रहेको छ। चाहे बमोजिम सबै कामहरू समयमै सम्पादन होलान्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहङ्कार र घमण्डलाई भने आजको दिन कन्ट्रोल गर्नुपर्ने देखिन्छ। कमी कमजोरी र असफलताहरू पछ्याउँदै पछ्याउँदै क्षमता अनुरूप परिश्रम गर्नुपर्ने देखिन्छ। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठूलो सफलता प्राप्तिको योग बन्ने देखिन्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्य बल 45% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम देव पूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा, तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिनियर स्टाफहरूलाई रिझाउन सकिने दिन रहेको छ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन रहेको छ। व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन रहेको छ। निजी कार्यमा खटिनु पर्दा अधिकांश समय बित्न सक्छ भने पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नुपर्ने स्थिति रहला। कूटनैतिक क्षमताको प्रयोग गर्नाले सम्मान र प्रशंसा समेत प्राप्ति होला। अझ मौखिक अभिव्यक्ति र कलात्मक कामका माध्यमबाट धन रकम समेत जुटाउन सकिएला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन थोरै मात्र प्रयास गरेमा आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय रहेको छ। केही समय छरछिमेकहरूको काम वा आफन्तका निमित्त छुट्याउँदा राम्रो होला। आजको दिन तपाईँको आफ्नो हातमा रहेकाले प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने दिन रहेको छ। तर अल्छी गरेमा सुनौला अवसर समेत गुम्न सक्लान्। मान्यजन र वरिष्ठ व्यक्तिसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठा वृद्धि हुनेछ भने दिन दुखी रोगी र पाका व्यक्तिहरूलाई सहयोग गर्न पाउँदा एउटा छुट्टा अनुभूति हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस, धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्दा गोप्य तरिकाले तयारी गर्दा राम्रो होला, नत्र तपाईँको प्रयास र मेहनत खेर जान सक्छ। शरीरमा थकान र उत्साहमा कमी आउने समय रहेको छ, तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुहोला, किनभने आज आफ्नो लागि मात्र नभई आफन्तका निमित्त समेत तपाईँ दृढता र हौसला आवश्यक देखिन्छ। स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुहल गर्न सकिने दिन रहेको छ, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुन सक्छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ब्रियम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय रहेको छ। आफ्ना कुरा सुनाउँदा भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्दा राम्रो होला। आज राम्रा र नयाँ डिजाइनका लुगा पहिरनमा सोख जाग्न सक्छ। आफ्नै लागि वा जीवनसाथीका लागि वस्त्र वा आभूषण खरिद गर्ने मनसाय बन्न सक्छ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग हुने दिन रहेको छ भने पारिवारिक जीवन र आत्मीय आनन्दका लागि समेत उत्कृष्ट दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कुलपूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकान्तमा बस्न पाउने र दिन दुखीको दुःख सुख सेयर गर्ने आत्मीय आनन्दमा रमाउने दिन रहेको छ। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्दीले नरमाइलो हुन सक्छ। शत्रु र विरोधीहरू डटेर प्रतिस्पर्धामा उत्रन सक्छन्। लेखन, सम्पादन, पत्र पत्रिका, वकालत, कृषि कार्य र व्यापार गर्नेहरूका लागि भने आजको दिन उत्तम दिन रहेको छ। कुनै आधिकारिक वार्तालाप र व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय रहेको छ भने नयाँ करार वा सम्झौताको सम्भावना पनि देखिन्छ आजको दिन। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन लगनशील र परिश्रमको प्रतिफल पाउने समय रहेको छ। परीक्षा वा प्रतियोगितामा सामेल हुनुहुन्छ भने अझ बढी मेहनत गर्दा ठिक होला। कसैप्रति अलि बढी आकर्षित हुन सकिने दिन रहेको छ। विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्छ, तर यसबेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्दा समुचित होला। बौद्धिक कौशलताको प्रयोग गरी चलाखीपूर्ण काम गर्दा अतिरिक्त पैसा हातलागी हुन सक्छ। कल्पना र भावनामा रुमलिन सकिने दिन रहेको छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषय वा नयाँ ज्ञान सिक्ने कोसिस गर्दा उत्तम हुने दिन रहेको छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।